सेवा नमस्ते सबैजनालाई। आज चाहिँ मैले ड्युटी टाइममा टाइमभन्दा नि अहिले खाना खाने ब्रेक टाइम हो, सबै रेस्ट गरिरहेछन्। म चाहिँ बाहिर आएर चाहिँ थोरै त्यत्तिकै भिडियो बनाएर बसिरहेको क्या, अल्छी लाग्यो, के गर्ने के गर्ने भयो। अनि त्यस पछाडि चाहिँ मैले आज यहाँबाट भिडियो बनाउँदैछु, तपाईहरुलाई हाम्रो कम्पनीको थोरै भिजिट गराउँछु है त। यो पर देखिएको चाहिँ, यो ठुलो देखिएको चाहिँ हाम्रो सिलाइ कम्पनी के अरे उयो हो, सिलाइ डिपार्ट हो। यहाँ चाहिँ हामी काम गर्दैनौँ। हामी काम गर्ने भनेको चाहिँ यो हो। तपाईहरुलाई म भिजिट गराउँछु है त, हेर्नुहोला। हामी चाहिँ यहाँ काम गर्दै गरेको, हामी काम गर्ने डिपार्टहरू चाहिँ यस्तो छ। यहाँनिर सिसी क्यामेराहरू पनि राखेको छ है। यस्तै छ हौ, परसम्म जानुपर्छ वल्लो छेउदेखि पल्लो छेउसम्म। यसको पछाडिपट्टि चाहिँ हाम्रो कम्पनी छ, ए होस्टेल छ, कम्पनी भन्दो रहेछ। बोल्न नि लरबरी जान्छ हो, घरि के भन्न खोज्यो के भनिदिरहेको हुन्छु है। हाम्रो त यस्तो पो छ है काम गर्ने ठाउँ, यस्तै छ। के गर्ने, सबै अँध्यारो, लाइट अफ गरेर चाहिँ अहिले रेस्ट टाइम हो नि त, त्यही भएर चाहिँ परबाट देखाएको भए चाहिँ यहाँ ठुलो देखिन्थ्यो। यहाँ चाहिँ सिलाइहरू हुन्छ, यहाँ हाम्रो चाहिँ यस्तै छ। अनि त्यस पछाडि चाहिँ यता चाहिँ यस्तो छ हाम्रो कम्पनी अगाडिपट्टि चाहिँ यस्तो छ वातावरण, हरियाली, रुख बिरुवाहरूको हरियाली छ है, यस्तो छ। के गर्ने, त्यस्तै हो। यस्तो यो रुखहरू चाहिँ होइन, यहाँनिर पुरै चराहरू पनि कराइरहेछ। यस्तो रुखहरू छेउछेउमा यो चाहिँ बोकेर ल्याउँदो रहेछ कि, यसरी रुखै अलिक सानो हुँदाखेरि चाहिँ यसरी बोकेर ल्याएर चाहिँ अलग्गै गाड्दो रहेछ कि यहाँनिर। खासै गहिरो खनेर रोपे आउँदैन, हल्का राखेको हुन्छ यस्तो यो रुखहरू पनि यस्तै छ। हाम्रो काम गर्ने छेउछाउमा चाहिँ अल्छी लाग्छ हो कहिलेकाहीँ त, कति काम गर्नु, काम गर्दा गर्दा यो कम्पनीमा दिक्क लागिसक्यो, घर कहिले जान पाइन्छ भन्ने मात्रै लाग्छ अहिले चाहिँ आएर। म तपाईँहरूलाई चाहिँ थोरै अहिले अब ब्रेक टाइम हो नि त, कोही छैन, त्यति अब भिडियो गर्न अब ड्युटी टाइममा त मिल्दैन। अहिले खाना खाने टाइम भएको कारणले चाहिँ मैले हजुरहरूलाई चाहिँ यो भिजिट गराउँदैछु है थोरै हाम्रो कम्पनी वरिपरि। के गर्ने है, अल्छी लाग्छ, त्यही भएर चाहिँ अल्छी लागेको बेलामा तपाईँहरूलाई म भिजिट गराउँदै गरेको क्या, हाम्रो कम्पनी पनि कस्तो रहेछ भनेर। मैले कहिले पनि यसरी भिडियो बनाएको छैन क्या। क्या हे, कस्तो धेरै घाम लागिरहेछ भाइ। यस्तै छ, घाम कति चर्को लाग्छ, बाहिर त निस्किनै सकिँदैन दिउँसो त है, कति धेरै। आज मात्रै हो धेरै, म त कहिले निस्किँदैन यसरी। यस्तै छ वरिपरि भित्र टिनले बारेको छ नि त, काम गर्नु कति गर्मी हुन्छ। पहिले पहिले त हाम्रोमा डिपार्टभित्र यसरी फ्यानहरू त्यति मजाले प्रष्ट अगाडि चलाउनु पाइँदैन। मेसिनहरू अब एकदम मेसिनको हिट गर्नुलाई एकदमै चाहिन्छ नि त, हिट गर्नलाई एकदम तातो चाहिन्छ, त्यही भएर यस्तो हावाले चाहिँ उडाइदिन्छ कपडाहरू भनेर चाहिँ पाइँदैन थियो। अहिले अलिकति एसी जोडिएको छ बिस्तारै भर्खरै भर्खरैतिर चाहिँ, त्यही भएको कारणले अलिअलि अहिले चाहिँ आनन्दै छ। पहिले पहिले त नभए लास्टै काम गर्दा नि कस्तो चर्को तातो गर्मीले कस्तो धेरै गाह्रो हुन्थ्यो, त्यही माथि कपडाको धुलो होइन, अनि कपडामा पनि अब केमिकलहरू हुन्छ नि त कति धेरै, कस्तो गाह्रो हुन्थ्यो। अहिले त जे नि ठिकै छ, अलिकति यस्तै छ हो। तपाईँलाई म यहाँ हाम्रो झरना, मलेसियाको कम्पनीको झरना देखाइदिन्छु है थोरै। गाडी पार्किङ गर्ने एरिया हो यहाँ त चाहिँ, गाडी पार्किङमा छ। कहिले चाहिँ यहाँ वरिपरि म त खासै डुलेकै छैन क्या यसरी, धेरै पछि हजुरहरूलाई अब मेरो भ्लगमा पनि केही नयाँ देखाउँ भनेर चाहिँ हजुरहरूलाई जोडेको। यस्तै छ, हेर्नु होला। म पनि यहाँ छु यसरी, मलाई त खासै देखिरहेको छैन होला होइन। यसरी म त खासै क्यामेरामा आउन चाहिँ मन लाग्दैन, बोल्न खासै एक्सपिरियन्स छैन नि त, त्यही भएको कारणले गर्दाखेरि र पनि कोसिस चाहिँ गर्छु। यस्तै छ, हेर्नुहोस् है, म तपाईँलाई झरना देखाइदिन्छु। म यहाँ त कहिले आएको छैन, डर लाग्छ हौ यहाँनिर आउन, सुनसान हुन्छ होइन, पानीदेखि फेरि मलाई यति डर लाग्छ, यति डर लाग्छ। हेर्नु त लास्ट कति राम्रो छ यहाँ, बाफ्रे। यो भित्र कस्तो राम्रो उज्यालो, त्यो लाइटले गर्दाखेरि होला कस्तो देखेकै छैन कस्तो। यो पानी हेर्दा नि मलाई डर लाग्छ हेर, राम्रो त राम्रो लाग्छ मलाई यो पानीहरू पनि, तर कस्तो डर लाग्ने क्या म त। यत्रो पोखरी यस्तो पऱ्यो, कस्तो राम्रो रहेछ। मैले त राम्ररी हेरेकै थिएन, यत्रो वर्ष बस्दा पनि मैले यहाँ राम्रोसँगले हेरिनँ। अहिले आज चाहिँ तपाईँहरूलाई मैले यसरी देखाएँ है, कस्तो राम्रो रहेछ। योभन्दा पनि झन् शीतल कति कति यो हरियो जङ्गल जस्तो धुपीको बोटहरू रहेछ यो चाहिँ। यो देख्दाखेरि चाहिँ झन् कति आनन्द लाग्ने क्या, कस्तो आनन्द लाग्ने ठाउँ रहेछ क्या यहाँ चाहिँ। बसेर एकान्त क्या कति राम्रो छ। मलाई चाहिँ राम्रो लाग्यो, हजुरहरू कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। पहिलोचोटि यसरी मैले बोल्दै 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 खिचेर भिडियो बनाउँदैछु। यस्तो ठाउँ म त यहाँनिर कहिले नै खासै आएको छैन। यसरी भिडियो बनाउँदै हिँड्न नि मलाई लाज लाग्छ क्या, यसरी बोल्दै बोल्दै हिँड्दा त झन् लास्ट अप्ठ्यारो लाग्ने। बानी गर्नुपर्ने छ, अनि यत्तिकै बोल्दै बोल्दै बानी गर्दै गर्दैछु है। हजुरहरूले बोल्न जानेन भनेर चाहिँ अप्ठ्यारो नमानिदिनु, नराम्रो नमानिदिनु होला। बिस्तारै सिक्दैछु, म पनि सिक्छु, सिक्दै सिक्दै नै अगाडि बढ्ने हो है। त्यसै गरेर यस्तै छ, हेर्नु होला। मैले हजुरहरूलाई देखाएँ मेरो हाम्रो झरना। अब यो क्याप्चर भनेको यो अब यति नै होला होइन, अब फेरि फेरि आइराखिँदैन नि त, त्यही भएर बनाइराखेको हजुरहरूलाई पनि र पछिसम्मको सम्झना हुन्छ भनेर चाहिँ होइन। अब नेपाल गइसकेपछि चाहिँ अब यस्तो कुराहरू यहाँको मेमोरी मात्रै बोकेर गइन्छ नि त, सधैँभरि देखिँदैन। त्यही भएको कारणले हजुरहरूलाई पनि देखाउँदै र मैले सम्झनाको लागि पनि यो भिडियो बनाउँदै गरेको है त। ल यति भन्दै चाहिँ हजुरहरूलाई यति नै हो है। मैले यहीँ यसै यति भन्दै चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।